दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छु। म अमेरिकाको राजधानी डिसी महानगर क्षेत्रको राजधानी डिसीमा छौँ र हामी बीच नेपालबाट केही समय अगाडि विश्व स्वाबलम्भी जीवन यापन पद्धति सम्मेलनमा सहभागी हुन नेपालबाट आउनुभएका गणेश के.सी तथा कृष्ण गाैतमजी हामीसँग यहाँ हुनुहुन्छ। उहाँहरूलाई अमेरिकाको राजधानी वासिङटन डिसीमा हार्दिक स्वागत गर्न चाहन्छु। कृष्णजी र गणेशजी नमस्कार दुवैजनालाई।
नमस्कार
दर्शक महानुभावहरू, नेपालबाट एउटा परिकल्पना गरौँ, नेपालबाट पाङ्ग्रे मेच अर्थात् व्हिल चेयरबाट स्वावलम्बन अथवा स्वतन्त्र रूपमा होइन बाँच्न अथवा कसरी स्वावलम्बन हुने विषयमा विश्वभरि रहेका आएका सहभागी मध्ये नेपालबाट नेपालमा यस विषयमा अथवा क्षेत्रमा निकै काम गरिरहनुभएका गणेश के.सी तथा कृष्ण गाैतम जीसँग हामी यसै सेरोफेरोमा हामी केही कुरा गर्न चाहन्छौँ र दुवैजनालाई यी नेप्लिजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। फेरि एकपटक यहाँहरूलाई हार्दिक स्वागत छ कृष्णजी, यहाँहरूलाई। अब पहिले सुरु भनौँ, यो यात्रा कस्तो भयो? अमेरिका र नेपालबाट अमेरिकाको यात्रामा अलिकति संक्षेपमा कुरा गरौँ र कति दिनको बसाइ छ कृष्णजीबाट पहिले।
धन्यवाद। वास्तवमा अमेरिका हाम्रो लागि एउटा सपनाको देश थियो र हामी एक दिन अमेरिका जान्छौँ भन्ने सोचका साथ नेपालमा पनि हामीले काम गरिरहेको अवस्था हो र यसपालि हामी अमेरिका आउने एउटा अवसर जुट्यो र हामी काठमाडौँबाट दोहा हुँदै अमेरिका आइपुग्यौँ। खास गरी यो 2 हप्ताको कार्यक्रम वासिङटन डिसीमा चाहिँ थियो र हामीले लगभग एक हप्ताको कार्यक्रम सम्पन्न गरिसकेका छौँ र भोलि मात्रै हामी अर्को यहाँको इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भन्ने संस्था न्युयोर्कमा छ, त्यसमा चाहिँ भिजिट गर्न जाँदैछौँ। वासिङटन डिसीको भ्रमण अत्यन्तै रमाइलो, सफल रह्यो।
हजुर गणेशजी, अब गणेशजी तपाईँ त अब यस होइन दर्शक महानुभावहरू, हामीले शब्द मैले प्रयोग गर्न पनि अझै मलाई अप्ठ्यारो लागिरहेको छ। ह्यान्डिक्याप अथवा जसलाई समाजले हेर्ने दृष्टिकोणमा फरक भए तापनि वर्तमान अवस्थामा त्यस्तो नहोला, अपाङ्ग अथवा विकलाङ्ग भन्ने जुन समाजमा छ त्यो मेरो मुखबाट अहिले निक्लिन पनि मलाई अप्ठ्यारो लागिरहेछ। यसपल्ट म कृष्णजी, गणेशजी मलाई माफ गरिदिनु होला। यहाँहरू यो क्षेत्रमा काम गरिरहनु भएको छ, यहाँको काम र यहाँको सहभागिताको नै जति नै मैले प्रशंसा गरे तापनि केही हुँदैन। गणेशजी अलिकति केही कुरा भनिदिनुहोस् त दर्शक महानुभावहरूलाई, यो यी नेप्लिज विद्युतीय पत्रिका हेरिने सबैलाई एकपल्ट अलिकति।
धन्यवाद विजय सर। सुरुमा शब्दको कुरा निकाल्नु भयो। यो शब्द त हामीले जसरी भन्दा बोल्दा पनि हुन्छ, तर कसरी मिठास बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरा हो। हामीले यो अपाङ्गता भएका व्यक्तिहरू भनेर भन्ने शब्द प्रयोग गर्ने गरेका छौँ। यसलाई चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि छ।
हजुर
महासन्धिले अपाङ्गता भएका व्यक्ति पर्सन्स विथ डिसेबिलिटी भन्ने गरेको छ र हामीले यसलाई नै चलन चल्तीमा ल्याउनुपर्छ भनेर भनिरहेका छौँ।
हजुर
कसैले अब फरक क्षमता, कसैले विकलाङ्ग, कसैले के अन्य शब्दहरू भन्ने गरिन्छ।
शब्दहरू हजुर
यसमध्ये सबैभन्दा उत्कृष्ट र हामीलाई मनपर्ने अथवा हामीले चाहेको शब्द भनेको अपाङ्गता भएका व्यक्ति हो। सरले यसमा क्लियर पार्नको लागि अनुरोध गर्नुभयो, धेरै धेरै धन्यवाद सरलाई। र बाँकी हामी नेपालमा अपाङ्गता भएका व्यक्तिहरू जो अलि पूर्ण अशक्त हुनुहुन्छ, जो घरबाट भित्रबाट बाहिर निस्कन सक्नु हुँदैन, जो व्हिलचेयरमा पनि बस्न सक्नु हुँदैन, त्यस्ता खालका व्यक्तिहरूलाई कसरी स्वावलम्बी र स्वाभिमानी बनाउने भनेर हामीले काम गरिरहेका छौँ।
हजुर हजुर हजुर
र यसको लागि केही कुराहरूको आवश्यकता हुन्छ। जस्तै पहिलो कुरा त अपाङ्गता भएका व्यक्तिहरू जो घरभित्रै रहनुहुन्छ, सुतिरहनु भएको छ, उहाँहरूलाई घरले, परिवारले, समाजले, राज्यले हेला गरिरहेको, उहाँहरू चाहिँ अवसर नदिरहेको अवस्थामा उहाँहरू चाहिँ कसरी स्वावलम्बी र स्वाभिमानी बनाउने भन्ने विषयमा हामीले काम गरिरहेका छौँ।
अवस्था छ
र यसको लागि केही आवश्यकताहरू हुन्छन्, जस्तै अपाङ्गता मैत्री वातावरण भयो भने, सहायक सामग्री भयो भने, त्यसै गरी अपाङ्गता भएको व्यक्तिले आफ्नो जीवनको बारेमा, आफ्नो बारेमा अथवा आफूले चाहेको कुराहरू गर्न सक्ने, डिसिजन गर्न सक्ने क्षमता, उसले आफ्नो निर्णय गर्न सक्ने क्षमता राख्यो भने ऊ व्यक्ति स्वावलम्बी स्वाभिमानी हुन्छ भनेर हामीले बुझ्छौँ। र यसको लागि हामी काम गरिरहेका छौँ। र यसैको सिलसिलामा यो डिसीमा चाहिँ यो विश्व सम्मेलन थियो, त्यसमा हामी भाग लिन आएका हौँ।
संयुक्त। दर्शक महानुभावहरू, विश्वभरि विद्युतीय पत्रिका अर्थात् अङ्कीय पत्रिका यी नेप्लिज हेर्नु भने म विजय थापा फेरि एकपल्ट यहाँलाई होइन 10 औँला जोडेर छड्के सलाम गर्न चाहन्छु। र हामी बिच यो हामीले अवसर हो, उहाँ जस्ता व्यक्तित्वहरूले सम्झिनुभयो, यी नेप्लिज सम्झिनुभयो र म एकपटक डिसी महानगर क्षेत्रमा समाजसेवामा लाग्नुभएका सुमन तिमसिनाजीलाई पनि म एकपल्ट धन्यवाद दिन चाहन्छु। उहाँले यसबाट एउटा संयोग जुदाई हामीलाई एउटा संयोग बनाइदिनु, मिलाइदिनु भयो। र अब कृष्णजी, अब यसो पालै पालो हामी जोडौँ गरेको कुरा जोडौँ। अब यो तपाईँहरू अहिले एचडिसीमा हुनुहुन्छ र न्युयोर्कमा जाँदै हुनुहुन्छ, तपाईँले कुरा राख्नुभयो। यो इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिच्युट भन्ने जुन छ नि सुमन तिमसिनाको स्थापित गर्नुभएको, उहाँ लगायत अर्का, यस विषयमा कसरी तपाईँहरू समन्वय हुनुभयो र पछि म तपाईँहरूको पोहोर साल उहाँहरू नेपाल गएको कुरा गर्छु, अहिले कसरी समन्वय भइरहेछ के भनिदिनुहुन्छ कि त? हजुर, यो सुमन राज तिमसिनाजीले जुन पोहोर साल जुन हामी इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिच्युटले पनि गत वर्ष जानुभयो, त्यसबाट अलिकति केही सहयोगहरू, केही अरू कुराहरू केही छ यसमा?
यसमा म अलिकति बढी प्रश्न पारेँ।
हजुर,
हाम्रो सुमन सरसँग भेटघाट भएको धेरै त भएको छैन, त्यही 2 वर्ष जति भयो होला। हामीले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि अझ भन्यो भने एक्सेसमा अलि बढी हामी काम गर्छौँ। अपाङ्गता मध्ये वातावरण चाहियो भनेर हामी काम गर्छौँ। र सुमन सरहरू पनि यो आइडिआई मार्फत केही कामहरू गरिरहनु भएको छ यसमा। र नेपालमा पङ्कज प्रधानाङ्ग भनेर एकजना हाम्रो एकदमै असल मित्र हुनुहुन्छ, उहाँ ट्राभल टुर्स चलाएर भन्नुहुन्छ। उहाँसँग चाहिँ चिनजान हाम्रो सुमन सरको रहेछ। सुमन सरसँगको हाम्रो चिनजान उहाँ मार्फत भएको हो र उहाँहरूले पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरू को लागि भनेर यो पर्यटनहरूलाई अपाङ्गता मैत्री पर्यटन भनेर कार्यक्रमहरू चलाइरहनु भएको छ। उहाँहरूले केही इभेन्टहरू गरिरहनु भएको छ। त्यसै सिलसिलामा हाम्रो काठमाडौँ पनि भेट भएको थियो र यहाँ पनि भेट्न पाइयो। अस्ति हामी बस्यौँ, हाम्रो जोन भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, उहाँसँग सुमन सरसँग बसेर हामी केही सरसल्लाह भविष्यमा नेपालमा अपाङ्गता मैत्री पर्यटनको लागि चाहिँ के काम गर्न सकिन्छ भनेर हामी छलफल पनि गरेका छौँ। यसै सिलसिलामा उहाँहरूसँग भेटघाट भएको हो। हामीलाई बडो खुसी लागिरहेको छ। हामी काम गर्ने अवसरहरू पाइरहेका छौँ। भविष्यमा पनि थप काम गरिनेछ।
दर्शक महानुभाव, फेरि एकपल्ट कृष्णजी, यो तपाईँ भन्नुहुन्छ अलिकति, तपाईँ चाहिँ होइन, जस्तै अब अघि भर्खर अपाङ्गताका भएका उसमा आउनुभएको छ भने तपाईँ चाहिँ यो कुर्सी बिना हिँड्न सक्ने अवस्था छ कि छैन?
छैन।
छैन। भनेपछि हवाईजहाजमा पनि अब अमेरिका भनौँ विकसित देशमा त यसका लागि छुट्टै व्यवस्था छ, काम गर्ने सबै व्यवस्था पनि सरकारले गरेको छ। जहाँ जान पर्यटकहरू हिसाबमा पनि पर्यटकहरू पनि व्हिलचेयर भनेको यो दर्शक महानुभावहरू पाङ्ग्रे मेचमा पनि हिँडेर गर्ने छ। तर नेपालमा के छ अलिकति अब यसको लागि सरकारले अथवा कति के छ अहिले के अरे वर्तमान अवस्थामा कस्तो छ अलिकति भनिदिनु त। हजुर,
धेरै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा यो जुन इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट भनेर भन्छौँ, स्वावलम्बन जीवन पद्धति अवधारणा, यो अमेरिकाबाटै सुरु भएको हो 1970 को दशकमा। र यो कन्सेप्ट पछि गएर यो वास्तवमा अपाङ्गता भएका व्यक्ति स्वयंले स्थापना गरेको एउटा अवधारणा हो र यो अवधारणा विकसित मुलुकहरूमा एकदम सफलतापूर्वक सम्पन्न गरिरहेका छन्। उनीहरूले अत्यन्त स्वाभिमान जीवन, स्वावलम्बी जीवनयापन गरिरहेको हामीले पाउँछौँ। मैले जापानमा गएर पनि अध्ययन गर्ने मौका पाएँ, युरोपमा गएर पनि अध्ययन गर्ने मौका पाएँ र यसपालि अमेरिकामा आएर पनि अध्ययन गर्ने मौका पाएँ। तर हाम्रो जस्तो अल्प विकसित मुलुक अथवा गरिब मुलुकहरूमा हामी जस्ता हुलचेयरमा बस्ने हुलचेयर प्रयोगकर्ता साथीहरू अथवा भनौँ पूर्ण अशक्त, अति अशक्त अपाङ्ग भएका व्यक्तिहरू घरभित्र सीमित हुनुपर्ने एउटा बाध्यता रहेको छ। अहिले पनि घरबाट बाहिर निस्कनका लागि सबैभन्दा महत्त्वपूर्ण जुन हुलचेयर हो त्यो नै हामीले प्राप्त गर्न सक्दैनौँ हाम्रो देशमा। र राज्यबाट पनि सजिलैसँग उपलब्ध गराउने कुनै नीति वा कार्यक्रम हामीले चाहिँ पर्याप्त भएको पाउँदैनौँ। पहिलो अवरोध हाम्रो त्यो छ।
त्यहाँ छ,
दोस्रो नम्बर अवरोध के छ भने घरबाट बाहिर यदि कसैले हुलचेयर प्राप्त गरिहाल्यो सहयोग पाएर जापान, अमेरिका अथवा युरोप कन्ट्रीहरूबाट भने पनि घरबाट बाहिर निस्कनका लागि अपाङ्ग मैत्री संरचना नभएको कारणले गर्दा ऊ बाहिर निस्कन सक्दैन, किनभने ऊ बस्ने घर पनि अपाङ्ग मैत्री छैन, ऊ हिँड्ने सडकहरू पनि अपाङ्ग मैत्री छैन, ऊ पुग्ने ठाउँ पनि अपाङ्ग मैत्री छैन, जसले गर्दा उनीहरू एउटा सीमित दायराभित्र सीमित भएर बस्न बाध्य भएको अवस्था हो।
मैत्री छैन,
तेस्रो कुरा भनेको उसलाई फेरि बाहिर निस्कन लागि चाहिने सहयोगी सेवा जसलाई भन्छौँ हामी पर्सनल एसिस्टेन्ट सर्भिस भन्छ, हाम्रो नेपालमा त्यसको पनि कुनै पोलिसी वा प्रोग्राम छैन, जसले गर्दा हामी जस्ता अपाङ्ग भएका व्यक्तिहरू धेरै साथीहरू घरभित्र सीमित भएर बस्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ नेपालको अवस्थामा यो छ।
छ नेपालको अवस्थामा। हजुर हजुर,
तसर्थ हामीले के गरेका छौँ भने 10 वर्ष अगाडिदेखि यस्ता व्यक्तिहरूलाई अब घरबाट बाहिर निकालेर उनीहरूलाई स्वतन्त्र, स्वावलम्बी र स्वाभिमानपूर्ण जीवनयापन गराउनका लागि आवाजहरू बुलन्द गर्ने, उनीहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउने र उनीहरूलाई इम्पावर गरेर चाहिँ अगाडि बढाउने भनेर हामीले यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर काठमाडौँ चाहिँ सुरुवात गरेका हौँ।
धन्यवाद। दर्शक महानुभाव, फेरि म हाम्रो गणेश के.सी, गणेशजी, यो अहिले वर्तमान अवस्थामा नि कतिको अब उहाँले भनिहाल्नुभयो, अब जागरुकता कति भइरहेको छ होइन, राज्यले भनिहाल्यो, राज्यबाट अथवा ले होइन अझै पनि अपेक्षित रूपमा रहेको हामीले पनि यो महसुस गरेका छौँ। र अब कतिको के अरे सचेतना जागरणको कतिको अब भूकम्प आइरहेको छ भन्नुपर्छ गणेशजी? हजुर
यसमा धन्यवाद सर। हाम्रो अपाङ्गताको इतिहास नेपालमा धेरै लामो छैन। अमेरिकामा 27 वर्ष अगाडि अमेरिकी डिसेबिलिटी एक्ट आयो र जसरी यहाँ एउटा जागरुक एउटा भनौँ न वातावरण बनेको छ, त्यो हामी कहाँ बन्दैछ, बल्ल बन्दैछ। हामी त्योभन्दा पनि पछाडि छौँ जस्तो लाग्छ। हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अभियान आन्दोलन 2046 सालको पछाडिको परिवर्तन साथसाथै सुरु भएको हो र अहिलेको अवस्थामा नेपालमा विभिन्न जात जाति समूह वर्ग लिङ्गहरूले चाहिँ आफ्नो अधिकार खोज्ने, समावेशी खोज्ने गरेको बेलामा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा पनि केही अगाडि आउन थालेको छ, केही कुराहरू समाधान हुन थालेको छ र सबैले अहिले एउटा शब्द चाहिँ अपाङ्गता मैत्री भन्ने शब्द चाहिँ उच्चारण गर्न थाल्नु भएको छ। र यो शब्द अब के हो कसो उहाँले बुझ्नु भएको छ कि छैन, तर अपाङ्गता मैत्री शब्द भनिएको छ। अपाङ्गता मैत्री भनेर वातावरण मात्रै नभएर व्यवहारमा, सोचमा, कार्यक्रमहरूमा सबैतिर अपाङ्गता भएका व्यक्तिहरूलाई समेट्नुपर्छ र उहाँहरूको लागि नै अनुकूल हुनुपर्छ भन्ने किसिमको चाहिँ हामीले पैरवी वकालत गर्ने काम गरिरहेका छौँ। र यसमा अपाङ्गता मैत्री भन्दाखेरि चाहिँ मानिसले बनाएका भौतिक संरचनाहरू यी चाहिँ अपाङ्गता मैत्री भइदियो भने जसरी अमेरिकामा व्हिलचेयरमा सर्लक्क एकजना व्यक्ति जहाँ जसरी जान सक्छ त्यो खालको वातावरण नेपालमा बनोस् भन्ने हो र यसलाई आवाज चाहिँ उठेको छ।
सकिन्छ।
तर कार्यान्वयन भन्ने कुरा त नेपालमा जहिले पनि फितलो नै हुन्छ। आशा गरौँ अहिले सडकहरू बनिरहेका छन्, विभिन्न नयाँ संरचनाहरू बन्दैछन्। यस्तो अवस्थामा हामीले चाहिँ धेरैभन्दा धेरै आवाज उठाउन सक्यौँ भने अबको दिनमा बन्ने संरचनाहरू अपाङ्गता मैत्री बन्छन् होला।
दर्शक महानुभावहरू, फेरि यहाँहरूलाई एकपल्ट म विजय थापा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू हेर्दै हुनुहुन्छ डिसी महानगर क्षेत्रबाट सञ्चालित विद्युतीय पत्रिका इनेप्ले डट कम। म विजय थापा। फेरि एकपल्ट दुवैजनालाई एउटा प्रश्न, अब कानुनको कुरामा यस सम्बन्धी यो ऐन कानुनहरूको कति के छ अलिकति भनिदिनुहोस् त कृष्णजी, त्यसपछि हामी गणेशजी।
अब
नेपाल सरकारले अब यसमा कानुनहरू अथवा बनाउने समयमा कति के गरिरहेको छ अलिकति?
हजुर, नेपालमा एउटा अपाङ्ग संरक्षण तथा कल्याण ऐन भन्ने छ जो 2039 सालमा चाहिँ निर्माण गरिएको हो, जुन चाहिँ टोटली च्यारिटी बेस्ड छ अनि नन अब्लिगेटरी छ भनेर हामीले विभिन्न समयमा विभिन्न कालखण्डमा त्यसलाई चाहिँ संशोधन गर्ने, पुनर्लेखन गर्ने भनेर सरकारसँग आवाज उठाउँदै आयौँ र अहिले आएर संशोधन पुनर्लेखन गरेर त्यसलाई चाहिँ पार्लियामेन्टमा संसदमा चाहिँ पेश गरिएको अवस्था छ। यद्यपि यो वर्ष त्यो नयाँ ऐन अपाङ्ग अधिकार ऐन भनेर चाहिँ हामीले प्राप्त गर्ने भनेर पर्खिरहेको अवस्था छ भने अरू उसमा कुरा गर्दाखेरि यो जुन अन्तर्राष्ट्रिय महासन्धि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धि नेपाल सरकारले पनि अनुमोदन गरिसकेको छ 2009मा, तर यसको फेरि कार्यान्वयनको पाटो हेर्ने हो भने अत्यन्तै फितलो छ। त्यसै गरी विभिन्न ऐनहरूमा पनि अपाङ्गता भएका व्यक्तिहरूको यो संयुक्त राष्ट्रसङ्घीय महासन्धि अनुमोदन भइसकेपछि त्यसको भावना अनुसार चाहिँ संशोधन गरेर अपाङ्ग मैत्री बनाउने कामहरू भइरहेका छन्।
हजुर,
र अर्को महत्त्वपूर्ण उपलब्धि हामीले यो बिचमा के गर्यौँ भन्दाखेरि नेपालमा जुन संविधान जारी भयो त्यो संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको नागरिक तथा राजनीतिक अधिकारलाई हामीले सुनिश्चित गर्न केही हदसम्म सकेका छौँ भन्ने हामीलाई लागेको छ। यसरी चाहिँ अनि त्यसै गरी पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई सम्बोधन गर्नुपर्छ भनेर नेपाल सरकारसँग चाहिँ हामीले एडभोकेसी गरेको कारणले गर्दाखेरि एक्सेसिबिलिटी गाइडलाइन्स चाहिँ नेपाल सरकारले स्वीकृत गरेको छ। यद्यपि त्यो चाहिँ आफैमा ल होइन, एउटा पोलिसी जस्तो हो, नीति मात्रै हो, त्यसलाई फेरि कार्यान्वयन गर्नको लागि एउटा स्ट्रङ ल चाहिँ हामीलाई जरुरत पर्छ।
नीति मात्रै हो।
त्यसै गरी अर्को एउटा चाहिँ हामीले पर्खिबसेका छौँ, त्यो हो भनेको पूर्ण अशक्त अपाङ्गहरूको लागि चाहिँ सहयोगी सेवा निर्देशिका जो नेपाल सरकारले बनाइसकेको छ, स्वीकृतको पर्खाइमा छ। यसरी केही राम्रा कुराहरूको सुरुवात नेपालमा भएको छ।
हजुर, दर्शक महानुभावहरू, फेरि एकपल्ट यो अपाङ्ग सम्बन्धीमा धेरै कुराहरू चाहिँ उहाँ दुईजनाले पितृ बुझाउनु पर्यो भन्छ, अब धेरै कुराहरू हामीलाई बुझाइदिनु भयो। र यद्यपि उहाँहरूको एउटा होइन अमेरिका जस्तो देशमा आएर सम्मेलनमा भाग लिएर एउटा उत्प्रेरणा आत्मबल बढेको छ यसले। अब यो त तपाईँहरू सहभागिता हुनुभयो। अब गणेशजीलाई सोध्छु, माफ गर्नु होला गणेशजी, अब यो तपाईँहरू यहाँ चाहिँ अझै एक हप्ताको तपाईँको न्युयोर्कमा जाँदै हुनुहुन्छ भनेपछि अहिले अब डिसीबाट गएपछि अब नेपालले तपाईँहरूबाट के फाइदा लिन्छ अथवा तपाईँहरूले के नेपालमा गएर हिस्सा गर्नुहुन्छ, के कुरा सुनाउनुहुन्छ नेपालमा बस्ने भन्न यो अपाङ्ग के अरे व्यक्तिहरूलाई चाहिँ कसरी सहयोग पुग्छ, के फाइदा हुन्छ क्या भनिदिनुहोस् त।
यसमा हामी 23 तारिकदेखि हामी आएको कार्यक्रम 23 तारिकदेखि सुरु भएको हो र त्यसमा दुईटा कार्यक्रम सम्पन्न भएका छन्। एउटा चाहिँ इन्डिपेन्डेन्ट लिभिङ स्वावलम्बन जीवन पद्धति सम्बन्धीको अन्तर्राष्ट्रिय सम्मेलन थियो, त्यो समाप्त भएको छ।
सक्यो। हजुर
दोस्रो कार्यक्रम पनि थियो। दोस्रो कार्यक्रम भनेको अमेरिकामा भएका यस्ता यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टरहरू छन्, तिनीहरूको चाहिँ एउटा राष्ट्रिय सम्मेलन पनि थियो।
हजुर हजुर
त्यो सम्मेलन 4 दिनसम्म सम्पन्न भयो र हिजो सकियो। र त्यो सम्मेलनमा विभिन्न खालका ऐन नियम कानुनहरूका छलफलहरू भयो र त्यसमा हामीले बुझेका के थियो भन्दाखेरि अमेरिका जस्तो देशमा पनि ऐन कानुनहरू हुँदा हुँदा पनि अधिकारहरू कार्यान्वयन गर्न अझै पनि सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ छलफल भएको थियो। अहिले चाहिँ यहाँको अमेरिकाको सरकारले अपाङ्गता भएका व्यक्तिहरू लगायतलाई दिइने जुन यो स्वास्थ्य सहयोग छ यो चाहिँ रोक्न खोजिरहेको अथवा घटाउन खोजिरहेको रहेछ र यसको विधेयक संसदमा ल्याएको रहेछ। यसको बारेमा हामीले चाहिँ जुलुस गर्ने अनि संसद भवन क्यापिटल हिलमा गएर हामीले घेराउ गर्ने कार्यक्रम पनि सम्पन्न गरेका छौँ।
घेराउ
र अमेरिका जस्तो देशमा पनि अझै पनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्राप्ति गर्नको लागि सङ्घर्ष गर्नुपर्ने अवस्था रहेछ र हामी भोलि यो न्युयोर्कको रोचेस्टर भन्ने ठाउँमा जाँदैछौँ र त्यहाँका केही संस्थाहरूमा भेटघाट गर्ने, त्यहाँको कार्यक्रमहरू देख्ने, त्यहाँको अनुभवहरू लिने कार्यक्रमहरू रहेको छ र हामी 2 तारिकमा काठमाडौँ फर्किन्छौँ र 3 तारिकमा पुग्छौँ।
ए
र हामीले नेपालमा यहाँबाट गइसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ हामीले जुन काम गरेर आएका थियौँ 10 वर्षदेखि, त्यो कामलाई हाम्रो एउटा कन्टिन्यू गर्ने काम त्यो छँदैछ।
गइसकेपछि छँदैछ।
दोस्रो कुरा, यहाँ देखेका सिकेका अनुभव गरेका कुराहरूलाई नेपालमा पनि यसरी गर्नुपर्छ। अमेरिका जस्तो देशमा त भनौँ न अपाङ्गता भएका व्यक्तिहरूलाई गाह्रो छ स्थिति अवस्था, उहाँहरूको अधिकार प्राप्ति भएको छैन भने नेपालमा योभन्दा धेरै गर्न बाँकी छ भन्ने त्यसको लागि सम्बन्धित निकायमा पहल गर्ने, पैरवी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उत्साह उत्प्रेरणा जगाउने खालका आदि कार्यक्रमहरू हामी जति सकिन्छ लाग्दो पुग्दो हामी एकदमै गर्नेछौँ। त्यसको लागि प्रतिबद्ध भएर हामी फर्किने विचारमा रहेका छौँ।
दर्शक महानुभावहरू, हामी लगभग कार्यक्रमको अन्त्यमा छ। म अमेरिकाको राजधानी डिसीमा छु र उहाँहरू मूल बजारमा हुनुहुन्छ, मेरियट होटलमा हुनुहुन्छ। उहाँसँग चाहिँ एउटा सम्पर्क भएर एउटा उहाँहरूलाई म एकपटक गणेशजी र कृष्णजीलाई म धन्यवाद दिन चाहन्छु। म भर्जिनियाबाट झन् 1 घन्टाको यात्रामा तपाईँहरूसँग एउटा मलाई अवसर दिनुभयो, यिनीहरूले अवसर दिनुभयो, त्यसलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले विश्वभरि रहेका अपाङ्गहरूले, विश्वमा यसको कुरै न कति जनसङ्ख्या कुरा पनि म जान्न चाहन्न, र अझ तपाईँहरूले सन्देश अमेरिकाबाट नेपालमा बस्नुहुने मात्रै नभइकन विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई मैले तपाईँहरूलाई केही प्रश्न गर्न छुट्याएको छ भने केही सन्देश दिन चाहनुहुन्छ भने एकपल्ट पहिले गणेशजीबाट। हजुर हजुर
धन्यवाद विजय सर। हामीले धेरै राम्रो अनुभवहरू लिन पायौँ यहाँबाट, डिसीबाट, र यो अवसरहरू नेपालमा गएर पनि हामीले चाहिँ गर्नेछौँ। र प्रश्नको त खासै केही छुटेको जस्तो लाग्दैन। हामी कुरा गऱ्यौँ भने हामी जति पनि समयले पुग्दैन, तर लिमिट समयमा हामीले धेरै कुरा समेटेको जस्तो लाग्छ।
हजुर सकिन्छ सर।
र यसमा हामीले अझै गर्नुपर्ने कुराहरू, कामहरू हामीले गर्दै जानेछौँ। हामी नेपालमा मात्रै नभएर अमेरिकामा भएका अपाङ्गता भएका व्यक्तिहरू, नेपाली अपाङ्गता भएका व्यक्तिहरू र विश्वमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो अधिकारलाई अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार कहिले पनि टुङ्गिँदैनन् र कहिले पनि पुरा हुँदैनन् भन्ने सन्देश दिन चाहन्छौँ।
हजुर कृष्णजी।
वास्तवमा यसपालिको अमेरिकाको भ्रमणले दुईटा महत्त्वपूर्ण चाहिँ हामीले उपलब्धि लिएर नेपाल फर्किँदैछौँ। एउटा भनेको जसरी हामी इन्डिपेन्डेन्ट लिभिङ मुभमेन्टमा काम गरिरहेका थियौँ छरिएर विभिन्न मुलुकमा चाहिँ, तर त्यसलाई यसपटक हामीले चाहिँ एउटा ग्लोबलाइज गर्ने एउटा अवसर प्राप्त गऱ्यौँ। हामीले एउटा विन भन्ने संस्था, वर्ल्ड इन्डिपेन्डेन्ट लिभिङ नेटवर्क चाहिँ संस्था स्थापना गरेका छौँ, जसले अब संसारभरिका पूर्ण अशक्त, अति अशक्त, अपाङ्ग भएका व्यक्तिहरूको अधिकारका बारेमा वकालत गर्नेछ। त्यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो भने दोस्रो महत्त्वपूर्ण उपलब्धि के हो भने हामीले धेरै अमेरिकनहरूसँग चाहिँ भेट्ने, चिनजान गर्ने अवसर प्राप्त गरेका छौँ। यसले हामीलाई आउने दिनहरूमा अमेरिकनसँग एउटा राम्रो समन्वय, सम्बन्ध, सम्पर्क चाहिँ स्थापना गर्नेछ र जसले गर्दा भोलि नेपालसम्म पनि उनीहरू नेपालमा आउने, नेपालको अपाङ्गता आन्दोलनलाई उहाँहरूको चाहिँ सोलिडारिटी हुने यो अर्को महत्त्वपूर्ण उपलब्धि हो भन्ने मैले ठानेको छु। यसरी दुईटा उपलब्धि हामीले लिएर हामी जाँदैछौँ र हामी आफ्नो देशमा फर्केर फेरि पनि नेपालका अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई स्थापित गराउने कुरामा खटेर लाग्नेछौँ भन्ने हामी चाहिँ विश्वास दिलाउन चाहन्छौँ।
दर्शक महानुभाव, जाँदा जाँदै दुवैजनाको नाम भगवान छ, गणेश भगवान र कृष्ण हुनुहुन्छ। र गणेशजी र कृष्णजी, यो अमेरिकाले नि सबैलाई मोहनी लाउँछ, यसो अब यहाँ व्यवस्था भयो भने त्यही बस्न पाए पनि हुन्थ्यो, मनमा कतै यसो मनमा उब्रिन्छ उब्रिँदैन? यो प्रश्न अन्यथा नलिनु होला।
वास्तवमा होइन, यो अत्यन्त रमाइलो प्रश्न हो।
हजुर हजुर हजुर
म जापानमा पनि एक वर्ष अध्ययन गरेको मान्छे हो। मलाई त्यतिखेर पनि एक वर्ष बसिसक्दा पनि मलाई जापानमा फेरि फर्केर आएर बस्छु भन्ने कहिल्यै लागेन, किनभने म आफ्नै देशमा फर्किनुपर्छ र आफ्नै देशमा मैले चाहिँ योगदान दिन सक्नुपर्छ भन्ने नै मलाई लाग्यो। यदि मैले मेरो देशलाई योगदान दिन सकेँ भने अमेरिका त म सधैँ आइराख्न पाउँछु, सधैँ जापान जान पाइराख्छु, म अरू अरू देशमा पनि घुम्न पाउँछु। त्यसकारण अहिलेको यो भ्रमणबाट मैले चाहिँ ओहो अमेरिका फर्केर आएर यतै बसौँ क्या हो भन्ने चाहिँ मैले चाहिँ विचार गरेको छैन।
दर्शक महानुभावहरू, सधैँ राम्रो आदर्श विचार र आफ्ना उहाँको सम्प्रेषण विचार राखिदिनु भयो। उहाँलाई कृष्णजीलाई पहिला धन्यवाद चाहन्छु। गणेशजीको पनि मुखार बिन्दुबाट केही जान्छ कि?
एकदमै सान्दर्भिक प्रश्न सर। वास्तवमा अमेरिका आएपछि कोही फर्किँदैनन् र अमेरिका आउनलाई पनि सरकारले भनौँ न यहाँको अमेरिका सरकारले 5 वर्षको भिसा दिन्छ। यो दिइसकेपछि चाहिँ भनौँ न एक किसिमको बाटो खुल्छ भन्ने चाहिँ सबैको सोचाइ पनि हुन्छ। र मलाई मेरा साथीभाइहरू अथवा भनौँ न केहीले चाहिँ किन आउनु पर्यो, अब उतै बसे भइहाल्यो भन्ने खालको कुरा गर्नुभएको थियो। तर हामी चाहिँ के भन्छौँ भन्दाखेरि अमेरिका आउनुभन्दा पनि नेपाललाई अमेरिका बनाउने चाहिँ हाम्रो प्रयास रहनुपर्छ। अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको लागि चाहिँ काम गर्नुपर्छ। हामी चाहिँ यसरी अवसर पाउँदै आउँदै पलायन हुँदै गऱ्यौँ भने नेपालको अपाङ्गता आन्दोलन कहिले पनि उचाइ लिँदैन, एउटा कुरा। र दोस्रो कुरा, हामी अमेरिका मात्रै नभएर जस्तै जापान गएका छौँ, रसिया गएका छौँ, विभिन्न कोरियाहरू, विभिन्न खालका ठाउँहरू गएका छौँ, सबै ठाउँ देखेका छौँ, भोगेका छौँ। र जहाँ जान मन लाग्यो त्यतै बस्दै गर्ने हो भने त अब त्यो धेरै भनौँ न असम्भवी भन्ने कुरा हो।
हजुर
अब भन्न सकिँदैन भोलिको दिनमा अब भनौँ न त्यस्तो खालको इन्भाइरोमेन्ट बन्ला, वातावरण बन्ला, छोराछोरीहरू नेपालमा बच्चा बच्चीहरू कोही पनि बस्दैनन्, भनौँ न विभिन्न देशमा जान्छन्। त्यसै छोराछोरीहरू अमेरिका पढ्न आउलान्, अस्ट्रेलिया जालान्, जापान जालान्, त्यसमा फेरि उनीहरूसँग आउने बस्ने त्यो कुराहरू त छँदैछ, नत्र कार्यक्रमको सिलसिलामा हामी आएका छौँ। हामी 2 तारिकमा फर्किन्छौँ नै, त्यसपछि यस्तै कार्यक्रमहरू आउँदा र अवसर आउँदा हामी आइ नै राख्नेछौँ र यहाँहरूको सहयोग पनि लिइराख्नेछौँ। विजय सरहरूलाई हामी बेला बेलामा यस्ता खालका भनौँ न अब इन्टरभ्यूको लागि पनि हामी अनुरोध गर्ने छौँ। र अपाङ्गता आन्दोलनलाई, नेपालको आन्दोलनलाई अगाडि बढाउनको लागि हाम्रो आवश्यकता नेपालमा छ जस्तो लाग्छ। यति नै भन्न चाहन्छु हामी।
हजुर हजुर, कृष्णजीले के छोड्नु?
वास्तवमा अलिकति म राखिहालेँ, अपाङ्गता आन्दोलन भनेको हामीले गरिरहेको आन्दोलन अपाङ्गता भएका व्यक्तिहरूको लागि मात्र नभएर यो सबै नेपाली आम जनताका लागि एउटा आन्दोलन हो, देश बनाउने आन्दोलन हो वास्तवमा इन्डिपेन्डेन्ट लिभिङ आन्दोलन भनेको।
हजुर।
त्यसकारण हामी नेपालमा बसेर नेपाललाई बनाउनका लागि हामी जसरी काम गरिरहेका छौँ, त्यसै गरी अमेरिकामा बस्नुहुने सम्पूर्ण मित्रजनहरूले पनि के गर्नु पर्यो भने हामी अमेरिकामा बसेर भए पनि आफ्नो देश बनाउनका लागि हामीसँग हातेमालो गरेर हामी काम गर्न तयार छौँ भन्ने खालको कमिटमेन्ट चाहिँ आउनुपर्छ र त्यो भविष्यमा होस् भन्ने चाहना चाहिँ राख्छु म।
त्यसपछि दर्शक महानुभावहरू, फेरि एकपल्ट विश्व स्वावलम्बी जीवनयापन पद्धति सम्मेलनमा सहभागी हुन आउनुभएका द्वय हाम्रो गणेश के.सी तथा कृष्ण गौतमजीलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूसँग बिदा चाहन्छु। अहिलेलाई पूर्ण विराम। धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।